प्रदेश 5 प्रदेश सरकार र नागरिकलाई जोड्ने रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकार।
कानुन व्यवसायी भएको नाताले संविधान, ऐन, कानुन, नियम र नियमावलीका विषयमा जनता समक्ष सरल र सुलभ न्यायमा पहुँच पुर्याउनको लागि राष्ट्रिय स्तर वा प्रदेश स्तरीय कार्यक्रम नभई वार्ड स्तरीयबाट, स्थानीय तहबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तेस्रो लिङ्गी समुदायलाई चाहिँ कहीँ पनि समेटिएको नपाइएको कारणले चाहिँ अब हाम्रो आवाजलाई चाहिँ दृढ रूपले चाहिँ उत्थान गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ हो।
हरेक शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रदेश 5 का सम्पूर्ण सामुदायिक रेडियोबाट एकैसाथ तपाई पनि प्रदेश सरकारसँग जोडिनुहोस्।
समृद्ध प्रदेश, खुसी जनता। नमस्कार, रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकारमा स्वागत छ। म कार्यक्रम प्रस्तोता कृष्ण गैरे।
अनि म पार्वती आचार्य।
रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकार, प्रदेश 5 सरकार र सामुदायिक रेडियो प्रसारक संघ प्रदेश नम्बर 5 को सहकार्यमा प्रदेश नम्बर 5 का सबै सामुदायिक रेडियोहरूबाट शुक्रबार बिहान 7:30 बजेदेखि एकैसाथ सुन्न सकिन्छ। आज कार्यक्रमको 10औं अंक कपिलवस्तुको चन्द्रौटामा रहेको सामुदायिक रेडियो समानता 105.4 मेगाहर्जले उत्पादन गरेको हो।
कार्यक्रम जनतासंग प्रदेश सरकारमा हामी प्रदेश सरकारले सञ्चालन गरेका विविध विषयमा छलफल गर्नेछौँ। प्रदेश सरकारको प्राथमिकता, प्रदेश 5 का जनताको समस्या, विकास निर्माण, सुशासन र नीति निर्माण र बजेटको विषयमा कार्यक्रम उत्पादन र प्रसारण गरी समृद्ध प्रदेश बनाउने अभियानलाई टेवा पुर्याउने कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रम प्रदेश 5 सरकारले आगामी वर्षको लागि ल्याएको बजेटमा केन्द्रित रहनेछ।
आजको कार्यक्रम जनतासंग प्रदेश सरकारमा हामी प्रदेश सरकारले साताभर सञ्चालन गरेका गतिविधि, प्रदेश 5 सरकारले ल्याएको बजेटको प्राथमिकताको विषयमा तयार गरिएको रेडियो रिपोर्ट, बजेट कार्यान्वयन र प्रदेश 5 का 12वटा जिल्लामा बजेट वितरणको अवस्था लगायतका विविध विषयमा आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव तथा मन्त्रालयका प्रवक्ता जनार्दन पौडेलसँग गरिएको कुराकानी र बजेटको विषयमा जनताको धारणा प्रस्तुत गर्नेछौँ।
श्रोता, अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतिर। नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुरूप राज्यको नयाँ पुनर्संरचना निर्माण भएको छ। हाल मुलुकमा 3 तहका सरकार रहेका छन्।
हो, स्थानीय प्रदेश र केन्द्र सरकार यिनै तीनवटै सरकारले आफ्नो नीति, कार्यक्रम र बजेट ल्याउने गर्दछन्। आजको कार्यक्रम जनतासंग प्रदेश सरकारमा हामीले प्रदेश 5 सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आर्थिक मामिला मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले यही असाढ 1 गते आर्थिक वर्ष 2076-77 को लागि प्रदेश संसदमा 36 अर्ब 41 करोडको बजेट प्रस्तुत गर्नुभयो। कृषि र पर्यटनलाई मुख्य प्राथमिकता दिएर प्रस्तुत गरिएको बजेट संसदबाट बहुमतले पारित समेत भएको छ। प्रदेश नम्बर 5 का 12वटा जिल्लालाई समेटेर ल्याइएको बजेटमा रहेर आजको कार्यक्रम उत्पादन गरेका छौँ। सुरुमा साताभर प्रदेश सरकारले सञ्चालन गरेका गतिविधि रेडियो लुम्बिनी रूपन्देहीका साथी प्रकाश गौतमबाट।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल मित्र राष्ट्र चीन प्रस्थान गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा उहाँ चीनको छेन्दु प्रस्थान गर्नुभएको हो। मुख्यमन्त्रीको भ्रमण दलमा गण्डकी प्रदेशका प्रमुख सचेतक मायानाथ अधिकारी, प्रदेश नम्बर 5 की सचेतक पार्वती पुन, प्रदेश सभा सदस्य हरि रिजाल, प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य राजेश साकी, प्रतिनिधि सभा सदस्य नवराज रावत, घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरी, ठाकुरबाबा नगरपालिकाका मेयर घननारायण श्रेष्ठ, युवा संगठनका अध्यक्ष रामप्रसाद सापकोटा, अखिलका अध्यक्ष ऐन महर, संविधान सभा सदस्य ऋषि पोखरेल, नेकपाका भोजपुर अध्यक्ष प्रेम कुमार राई, मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसी, स्वकीय सचिव निरजराज गौतम लगायत रहनु भएको छ। भ्रमणका क्रममा चीनको सिचुवान प्रान्त र प्रदेश नम्बर 5 बीच भगिनी सम्बन्ध कायम गर्ने विषयमा समझदारी हुनेछ।
प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले कक्षा 11 र 12 मा विज्ञान संकाय पढ्ने सामुदायिक विद्यालयका सबै छात्रालाई छात्रवृत्ति दिने बताउनु भएको छ। कक्षा 11 र 12 मा विज्ञान विषयतर्फ छात्राको पहुँच कम देखिएको हुँदा प्रोत्साहन स्वरूप छात्रवृत्तिको कार्यक्रम राखिएको उहाँले बताउनु भएको छ। विज्ञान तथा प्रविधि शिक्षा कक्षा सञ्चालनको आवश्यकता र चुनौती विषयका अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बरालले भन्नुभएको छ, कक्षा 11 को विज्ञान समूहमा छात्राहरूलाई भर्ना गर्न आह्वान गर्नुहोस्, सबै छात्राका लागि प्रदेश सरकारले छात्रवृत्ति दिनेछ, उहाँले बताउनु भएको हो। प्रदेश सरकारले कक्षा 11 र 12 मा विज्ञान पढ्ने छात्राका लागि 90 लाख र मुक्त कमैया, कमलरी, दलित विद्यार्थीहरूका लागि समेत छात्रवृत्ति स्वरूप 4 करोड रुपियाँ विनियोजन गरेको छ। त्यसैगरी यसैपछि स्वास्थ्य विषय पढ्ने छात्राका लागि 48 लाख रुपियाँ र उच्च शिक्षातर्फ जेएनदार छात्रवृत्तिमा 50 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। मन्त्री बरालले आगामी आर्थिक वर्षका लागि प्रदेश सरकार प्राविधिक तथा विज्ञान शिक्षा र उच्च शिक्षातर्फ केन्द्रित भएको बताउनु भएको छ। प्राविधिक धार तथा कक्षा 11 र 12 मा विज्ञान विषय सञ्चालन गर्ने विद्यालयलाई समेत प्रदेश सरकारले सहयोग गर्ने उहाँले बताउनु भएको छ। प्रदेश सभाको भौतिक पूर्वाधार तथा विकास समिति पनि अनुगमनमा जाने भएको छ। समितिको 12औं बैठकले अनुगमनमा जाने निर्णय गरेको हो। समितिले प्रदेश सरकारद्वारा सञ्चालित महत्वपूर्ण आयोजनाहरूको अनुगमन गरी योजनाहरूको प्रगति र गुणस्तरबारे अनुगमन गर्ने निर्णय गरेको समितिका सभापति आशा स्वर्णकारले जानकारी दिनुभएको छ। 13 जना प्रदेश सभा सदस्यहरू रहेको समितिका सदस्यहरू दुई टोली बनाएर अनुगमनमा जाने निर्णय भएको सभापति स्वर्णकारले बताउनु भएको छ। प्रदेश सभामा गठित विषयगत समितिहरूमध्ये भौतिक पूर्वाधार विकास समिति सार्वजनिक लेखा समिति पछाडिको महत्वपूर्ण समितिको रूपमा लिने गरिन्छ। नेपालका विभिन्न तीर्थस्थल जसको आफ्नै महत्व छ, ती मध्येको एक हो अर्घाखाँचीको सुपा देउराली। जो भाकल गर्यो त्यही पुग्ने जनविश्वासका आधारमा यस तीर्थस्थलको महिमा र गरिमा बढ्दै गएको छ। अर्घाखाँची गोरुसिंगे सन्धिखर्क सडक अन्तर्गत 47 किमी दूरीमा महाभारत पर्वत श्रृङ्खलाको ठूला ठूला पहाडको खोजमा प्राचीन शैलीमा निर्मित सुपा देउराली मन्दिर छ। प्राकृतिक रूपमा अत्यन्तै रमणीय शान्तिपूर्वक स्थानमा रहेको यो मन्दिरमा मनोकांक्षा पूरा हुने जनविश्वासका कारण दैनिक ठूलो संख्यामा दर्शनार्थीहरू आउने गरेको सुपादेउराले मन्दिर संरक्षण समितिका अध्यक्ष प्रीतम थापाले जानकारी दिनुभएको छ। यस तीर्थस्थलको स्थापनाका सन्दर्भमा विभिन्न किंवदन्तीहरू रहेको पाइन्छ। मन्दिर परिसरमा भगवान रामकी पत्नी सीताले बनाएको चुलो, जाँतो र विभिन्न शिला समेत रहेकाले यसको अस्तित्व त्रेतायुगदेखि नै भएको विश्वास गर्ने गरिन्छ। मन्दिरमा मनोकामना पूरा होस् भनी भाकल गर्नेले विभिन्न जिन्सी, सुन, ध्वजा, वस्त्र, रातो फूलमाला चढाउने तथा पाठापाठीको बलिका साथ पूजा गर्ने परम्परा रहेको छ। मन्दिरमा दर्शन गर्न आउने मध्ये अधिकांशले लाउरे टाँसीको ठाउँ हेरेर फर्कने गर्दछन्। मन्दिरमा विशेष गरी शनिबार अत्याधिक भिड लाग्ने गरेको स्थानीयवासी चन्द्र खनालले जानकारी दिनुभएको छ। संचार माध्यममा लैङ्गिकता, महिला र बालबालिकाका विषयलाई प्राथमिकता दिन सरकारवालाहरूले आग्रह गरेका छन्। जनसङ्ख्यामा 52% महिला र 25% बालबालिका रहे पनि अहिलेसम्म सञ्चार माध्यमले प्राथमिकताका साथ विषय उठान नगरेको उनीहरूले बताएका छन्। यसले गर्दा सरकारी निकायको महिला बालबालिका लक्षित नीति कार्यक्रम, बजेट योजना कार्यान्वयनको पाटो समेत ओझेलमा पर्ने गरेको उनीहरूले बताएका छन्। स्थानीय तहमा जनप्रतिनिधि आएपछि महिला र बालबालिकाको क्षेत्रमा छुट्टिँदै आएको पुँजीगत बजेट 10% भन्दा बढी बजेट छुट्याइएको भए पनि कतिपय स्थानमा त्यो बजेट कार्यान्वयनमा आउन सकेको छैन। प्रदेश नम्बर 5 सञ्चारिका समूह प्रदेश नम्बर 5 ले आयोजना गरेको लैङ्गिक महिला र बालबालिका विषय उठान र लेखन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा सहभागीहरूले यस्तो कुरा बताएका हुन्। कार्यक्रममा बोल्दै बुटोल उपमहानगरपालिकाका उपप्रमुख उमादेवी आचार्यले उपप्रमुखलाई धेरै जिम्मेवारी भएकाले ती जिम्मेवारी पूरा गर्दै महिला र बालबालिकाका विषयमा प्राथमिकताका साथ कार्यक्रम गरेको बताउनु भएको छ। जनतासंग प्रदेश सरकारका लागि रेडियो लुम्बिनी रूपन्देहीबाट प्रकाश गौतम।
प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 5 बुटोलको सूचना। प्रदेश नम्बर 5 का 12वटा जिल्लामा हुने विपद, आकस्मिक घटना, शान्ति सुव्यवस्था तथा सुशासन, सार्वजनिक सेवा प्रवाहको विषयमा कुनै उजुरी, गुनासो तथा सुझाव भएमा आन्तरिक मामला तथा कानून मन्त्रालयको प्रदेश मामिला सूचना केन्द्रमा स्वयं उपस्थित भए वा निम्न ठेगानामा सम्पर्क गर्नुहुन अनुरोध छ।
सम्पर्क ठेगाना पैसा नलाग्ने टोल फ्री नम्बर 1660 71 52 020, telephone number 071 549 662, email affairs p5@gmail.com, Facebook page www.facebook.com/mobile.p5। प्रदेशभित्रका 12वटा जिल्ला प्रशासन कार्यालयहरूमा रहेका सूचना केन्द्रहरू।
प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 5, बुटवल।
कार्यक्रम सुनिरहनुभएका श्रोता, साता गतिविधिपछि पुनः स्वागत छ कार्यक्रम जनतासंग प्रदेश सरकारमा। साता गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो रेडियो लुम्बिनीका साथी प्रकास गौतम।
श्रोता, कृषि, पर्यटन, उद्योग तथा भौतिक पूर्वाधार र मानव संसाधनको क्षेत्रमा विकास गर्ने एवं प्रदेशभित्र प्रशस्त रोजगारीका अवसरहरू सिर्जना गर्ने, सीमान्तकृत समुदाय तथा पछाडि पारिएको समुदाय लक्षित काम गर्ने र प्रदेशमा सुशासन कायम गर्ने लगायतका योजनासहित प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 का लागि बजेट ल्याएको छ। प्रदेश सरकारले गरिबीको मारमा परी शिक्षा, स्वास्थ्य, आय आर्जन जस्ता कुराहरूबाट पछि परेका नागरिकको जीवनशैलीलाई परिवर्तन गर्ने गरी यो वर्ष प्रदेश नम्बर 5 का 35 गाउँपालिकामा सञ्चालन भएको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम आउने वर्ष सबै गाउँपालिकामा सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छ। प्रदेश सरकारले आउने वर्ष कृषिलाई मध्यनजर गरी धेरै कार्यक्रम सञ्चालन गर्दैछ। श्रोता, हामीले खासमा प्रदेश सरकारले ल्याएको बजेटको मुख्य प्राथमिकता, बजेटले 12वटै जिल्लालाई कसरी समेटेको छ लगायतका विषयमा रिपोर्ट तयार गरेका छौँ। कार्यक्रममा अब साथी माधव बेलबासेले तयार गरेको रेडियो रिपोर्ट।
यस प्रदेशको दीर्घकालीन विकासको सोच समृद्ध प्रदेश खुसी जनता तय गरिएको छ।
समृद्ध प्रदेश खुसी जनता नारासहित प्रदेश नम्बर 5 सरकारले 36 अर्ब 41 करोड 68 लाखको बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्रीको समेत जिम्मेवारी लिनुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले कुल विनियोजित रकममध्ये चालुतर्फ 13 अर्ब 45 करोड 5 लाख रहेको छ, जुन कुल बजेटको 36.94% हुन आउँछ। यसैगरी बजेटमा पुँजीगततर्फ 18 अर्ब 57 करोड 64 लाख विनियोजन भएको छ, जुन 51.1% रहेको छ। वित्तीय हस्तान्तरण अन्तर्गत स्थानीय तहलाई उपलब्ध गराउने सशर्त अनुदानतर्फ 1 अर्ब 38 करोड 98 लाख छुट्याइएको छ। यसैगरी वित्तीय समानीकरण अनुदानतर्फ 50 करोड, सम्पूरक अनुदानतर्फ 1 अर्ब 50 करोड र विशेष अनुदानतर्फ 1 अर्ब गरी कुल 4 अर्ब 38 करोड 98 लाख विनियोजन भएको छ। बजेटमा वित्तीय हस्तान्तरणको अंश कुल विनियोजित बजेटको 12.05% रहेको छ। प्रदेश सरकारले आर्थिक विकासको लागि कृषि र पर्यटनलाई मुख्य प्राथमिकतामा दिएको छ। सिँचाइ, शिक्षा लगायतले बजेटमा प्राथमिकता पाएको छ। प्रदेश सांसद अर्जुन कुमार केसी।
प्रदेश सरकारको 76-77 को बजेटले विशेष गरेर प्रमुख प्राथमिकताको सबैभन्दा उच्च प्राथमिकतामा कृषि क्षेत्रलाई राखेको छ। समग्र कृषि क्षेत्रको विकास नभइकन प्रदेशको विकास हुन्न, कृषकहरूको जीवनस्तर नउठिकन सुखी प्रदेश खुसी जनता भन्ने कार्यक्रम हाम्रो नीति, प्रदेशको नीति सफल हुन्न भन्ने मनन गरेर कृषि क्षेत्रमा सबभन्दा प्राथमिकता छ। त्यसपछि सडक पूर्वाधारका क्षेत्रमा पनि प्रदेशको उच्च प्राथमिकता छ। यी समग्र सिँचाइलाई माथि उठाउने गरी सिँचाइका कुराहरू, सयौं बोरिङका कुरा छन्, साना सिँचाइ योजनाहरू छन्, शिक्षक विद्यालयहरूका भौतिक पूर्वाधारका कुरा छन्, क्याम्पसहरूलाई सुधार गर्ने कुरा छन्, क्याम्पसहरूलाई सुदृढ बनाउने कुराहरू प्राथमिकतामा छन्।
त्यस्तै कृषितर्फ प्रदेशका सबै निर्वाचन क्षेत्रमा स्मार्ट गाउँ, कृषि क्षेत्रको विकासका लागि सहकारी विकास कोष, कृषि विकास कोष, भूमिहीन किसानका लागि करार जग्गाको व्यवस्थापन गरेर अनुदान दिने कार्यक्रम समेटिएको अर्थमन्त्री समेत रहनुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभयो।
गरौँ व्यावसायिक कृषि, यसैबाट सुरु हुन्छ प्रदेशको समृद्धि भन्ने मूल नारालाई आत्मसात गर्दै कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकरण तथा व्यवसायीकरण गरी कृषि प्रवर्धन गर्न वित्तीय संस्थाहरूसँगको सहकार्यमा कृषकहरूलाई सुलभ कर्जा उपलब्ध गराउने कार्यमा सहजीकरण गर्दै ब्याजमा नगद अनुदान उपलब्ध गराइनेछ। युवाको पौरख प्रदेशको गौरव मूल मन्त्रका साथ युवालाई कृषि क्षेत्रमा आकर्षित गरी सिप र दक्षतासँग आबद्ध गराउँदै लगिनेछ। कृषि विषयमा उच्च शिक्षा हासिल गरेका युवाहरूलाई स्रोत व्यक्ति तथा उद्यमशीलता विकास कार्यक्रम र पढ्दै कमाउँदै अभियानका लागि कृषकसँग विद्यार्थी कार्यक्रम लगायतका युवा लक्षित कृषि व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। खेतीयोग्य जमिन भूमिहीन किसानलाई करारमा दिने कार्यक्रम अनुसार चालु आर्थिक वर्षमा 359 बिघा जमिनमा करार खेती भइरहेको छ। यस कार्यक्रमको महत्त्वलाई मनन गर्दै भूमिहीन किसानको पहुँचलाई सुनिश्चित गर्न कार्यविधिमा परिवर्तन गरी सो कार्यक्रमलाई निरन्तरता दिइनेछ।
यस कार्यक्रम अन्तर्गत करारको पहिलो, दोस्रो, तेस्रो वर्षमा क्रमशः 100%, 50% र 25% करार भाडा प्रदेश सरकारले दिने व्यवस्थालाई निरन्तरता दिएको छौँ।
प्रदेश नम्बर 5 मा पर्ने 12वटा जिल्लाको विकासका लागि प्रदेश सरकारको लगानी देखिएको भए पनि कार्यान्वयनमा भने चुनौती नै देखिएको विज्ञहरू बताउँछन्। प्रदेशका योजनाहरूको कामलाई समयमै सुचारू गरी काम गर्न सकेमा समृद्ध प्रदेश खुसी जनता बन्न सक्नेछ।
रिपोर्टपछि पुनः स्वागत छ रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकारमा। कार्यक्रम सुनिरहनुभएका श्रोता, यो कार्यक्रम तपाई प्रत्येक शुक्रबार यही समयमा प्रदेश 5 का सबै सामुदायिक रेडियोबाट सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा हामी प्रदेश 5 सरकारले ल्याएको बजेटको विषयमा केन्द्रित रहेर कार्यक्रम सञ्चालन गरेका छौँ। आजको कार्यक्रम कपिलवस्तुको चन्द्रौटामा रहेको सामुदायिक रेडियो समानता 105.4 मेगाहर्जले उत्पादन गरेको हो। कार्यक्रममा हामीले भर्खरै प्रदेश सरकारले ल्याएको बजेटको प्राथमिकता लगायतका विषयमा तयार गरिएको रेडियो रिपोर्ट प्रस्तुत गर्यौं। रिपोर्टले धेरै कुरालाई प्रष्ट पारेको होला भन्ने अपेक्षा लिएका छौँ।
हो, आजको विषयलाई थप स्पष्ट पार्नको लागि श्रोता, आर्थिक वर्ष 2076-77 को बजेटको अवस्था, नागरिकको जीवनशैली परिवर्तनका लागि बजेटको भूमिका, बजेट कार्यान्वयनको आधार र चालु आर्थिक वर्षको विकास बजेट खर्चको अवस्था लगायतका यावत प्रश्नमा रहेर प्रदेश 5 का आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव एवं मन्त्रालयका प्रवक्ता जनार्दन पौडेलसँग कार्यक्रमका लागि कुराकानी गरेका थियौँ। अब प्रस्तुत छ सोही कुराकानी।
यसपालि चाहिँ अब हाम्रो विनियोजन दक्षता चाहिँ बढेको छ। विनियोजन दक्षता भनेको एलोकेसन इफिसियन्सी हो र त्यो भनेको चाहिँ क्षेत्रगत आधारमा भौगोलिक क्षेत्र र अरू अब कृषि, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूलाई ब्यालेन्स गर्ने गरी चाहिँ अहिले चाहिँ हामीले बजेट तयार गरेका छौँ।
खासमा बजेटले कुन क्षेत्रलाई मुख्य प्राथमिकता दिएको छ?
अब बजेटले चाहिँ अब वास्तवमा बजेटको जुन उद्देश्य हो त्यो अनुसार चाहिँ हाम्रो कृषि, पर्यटन र चाहिँ उद्योग क्षेत्र नै हाम्रो प्राथमिकताका क्षेत्र हुन्। तर बजेट विनियोजनको हिसाबले चाहिँ भौतिक पूर्वाधारमा बजेट चाहिँ बढी विनियोजन भएको छ।
जस्तै 12वटा जिल्लाहरूलाई, हाम्रो प्रदेश नम्बर 5 मा 12वटा जिल्लाहरू छ, बजेटले चाहिँ कसरी सम्बोधन गरेको छ ती जिल्लाहरूलाई?
अब 12वटा हाम्रो जुन जिल्ला छ र हाम्रो 109वटा पालिकाहरू छन् र ती सबै चाहिँ जिल्ला तथा पालिकाहरूलाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ हामीले बजेट तयार गरेका छौँ। र जस्तो अब 109वटा पालिकाको हकमा चाहिँ हामीले 4 अर्ब 38 करोड 98 लाख चाहिँ हामीले विभिन्न अनुदानहरू दिने व्यवस्था गरेका छौँ, जुन सशर्त अनुदानको रूपमा, समानीकरण अनुदानको रूपमा, विशेष अनुदानको रूपमा पालिकाहरूमा जान्छ। त्यो चाहिँ हामीले जुन व्यय अनुमानको विवरण छ त्यसको पछाडिका पृष्ठहरूमा कुन पालिकाले कति पाउँछन् भन्ने कुरो त्यहाँ उल्लेख गरिएकै छ। र जस्तो जिल्लागत आधारमा पनि सन्तुलन कायम गर्ने गरी चाहिँ बजेट विनियोजन गरेको छ। र 12वटा जिल्लाका चाहिँ भन्नाले कृषि, स्वास्थ्य, पर्यटन, भौतिक पूर्वाधारका क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन गरिएको छ।
जस्तै बजेट एकदमै महत्त्वाकांक्षी बजेट आयो भनेर पनि कोही कतैबाट सुन्ने गरिन्छ, यसले बजेट कार्यान्वयनमा कस्तो असर पर्छ अथवा बजेट कार्यान्वयनको आधार चाहिँ के रहनेछ?
अब यो अहिले हामीले ल्याएको बजेट 36 अर्ब 41 करोड 68 लाखको बजेट हो। यो चाहिँ त्यस्तो महत्त्वाकांक्षी बजेट होइन, किनभने हाम्रो चाहिँ यसपालि रकम चाहिँ 5 अर्ब जति बचत हुने हामीले अनुमान गरेका छौँ र त्यो आधारमा चाहिँ हाम्रो बजेट चाहिँ 36 अर्ब चाहिँ पुगेको हो। र अब त्यसले गर्दाखेरि हामीले पोहोर साल भनेको चालु आर्थिक वर्ष 28 अर्ब 9 करोड 3 लाखको बजेट लिएर आएका छौँ। अब त्यो बचत रकम घटाउने हो भने त अब 31 अर्ब जतिको हाराहारी भइहाल्छ। 31 अर्ब 41 करोड चाहिँ 68 लाख जतिको हुन जान्छ। त्यो भएको हुनाले यसलाई चाहिँ महत्त्वाकांक्षी भन्नु हुँदैन। अब यो जुन चालु आर्थिक वर्ष छ 75-76, यो चाहिँ वास्तवमा प्रदेश सरकारको बजेट कार्यान्वयनको हिसाबले पहिलो वर्ष हो, किनभने गत 74 साल फागुन 3 गते यो प्रदेश सरकारको गठन भएको। अब त्यो बेला सङ्गठन संरचना बनाउने, अफिसहरू खोल्ने मात्रै काम हो त्यो वर्ष चाहिँ। अब विकास निर्माण गर्न थालेको चाहिँ यही 75-76बाट हो। अब 76-77 भनेको चाहिँ बल्ल बजेट चाहिँ राम्रोसँग कार्यान्वयन गर्ने वर्ष हो। यो बेलामा चाहिँ अलिकति सङ्गठन संरचनाहरू हामीसँग आइसकेका छ, पुरै त छैन, तर चाहिँ सुरुदेखिबाटै यो वर्ष काम हुन सक्छ। त्यो भएको हुनाले यो बजेट महत्त्वाकांक्षी होइन।
जस्तै जनार्दन सर, अघिल्लो वर्षको बजेटमा रहेर पनि हामीले प्रदेश सरकारले काम गर्यो। अघिल्लो वर्षको विकास बजेटको अवस्था कस्तो रह्यो र समग्रमा अघिल्लो वर्षको नीति तथा कार्यक्रममा प्रदेश सरकारले कसरी काम गर्न सफल भयो, थोरै यसलाई पनि कोट्याउन।
अब यो वर्ष भनेकै चालु वर्षको प्रश्न गर्नुभयो यहाँले होइन, चालु वर्ष 75-76 कै यो कुरा गर्नुभयो, जुन हामीले 8 महिनाको प्रगति समीक्षा चाहिँ अस्ति सार्वजनिक गरिसकेका छौँ र संसदमा पनि पेश भइसकेको छ र त्यो हाम्रो वेबसाइटमा पनि उपलब्ध छ।
हजुर
र अहिलेसम्मको जुन स्थिति के छ भनेर मैले चाहिँ हिजोसम्मको चाहिँ मैले स्थिति प्रदेश सरकारको हेरेको थिएँ र यसमा चाहिँ हामीले हिजो 3/16 गतेसम्मको स्थिति चाहिँ यसको नगद आम्दानी र खर्चको स्थिति के छ भनेर म यहाँलाई बताउँछु। सबभन्दा पहिला हाम्रो 3/16सम्म प्रदेश सरकारको कुल नगद आम्दानी 25 अर्ब 56 करोड 13 लाख छ र यो त्यससम्मको खर्च चाहिँ 10 अर्ब 65 करोड 70 लाख छ 3/16सम्मको खर्च।
हजुर
भनेपछि अब हामीसँग अहिले नगद बाँकी 14 अर्ब 90 करोड छ, 14 अर्ब 90 करोड 42 लाख छ। र यसमध्ये हाम्रो सशर्त अब तर्फका भनेको सङ्घीय सरकारबाट सशर्तमा हामीलाई प्राप्त भएको 9 अर्ब 67 करोडको बजेट थियो। त्यसमध्ये चाहिँ झन्डै झन्डै 4 अर्ब जति रकम चाहिँ खर्च नभएर अब केन्द्रमा फर्कन सक्ने अवस्था हुन्छ। यस्तै चाहिँ हामीले 109वटा पालिकाहरूलाई दिएको जुन 1 अर्बको सशर्त अनुदान थियो, अब त्यसमा पनि धेरै आयोजनाहरू कार्यान्वयन चाहिँ हुन नसकेको जस्तो स्थिति मैले बुझेको छु र त्यसले गर्दा त्यसको 50% जति नै फर्क्यो भने पनि पालिकाहरूबाट चाहिँ 50 करोड जति प्रदेश सरकारलाई चाहिँ फर्कन सक्ने अवस्था त्यो देखिन्छ। त्यसले गर्दाखेरि र अहिलेसम्म अब अहिले 5 अर्ब त हामीले बच्छ भनिहाल्यौँ 28 अर्ब मध्ये होइन। त्यो भएको हुनाले हाम्रो संशोधित अनुमान यो वर्ष खर्च होला भनेको चाहिँ 23 अर्ब हो। अब 23 अर्बबाट चाहिँ अहिलेसम्मको खर्च हेर्ने हो भने झन्डै झन्डै 48% जति खर्च भएको देखिन्छ भनेको चालु पुँजी सबै गरेर होइन।
हजुर हजुर
अनि अब त्यति देखिन्छ र यो रकम चाहिँ अब अहिले अब भन्नाले यो बिलहरू चाहिँ पेस भएर भुक्तानी हुने क्रममै छ अहिले। र त्यसले गर्दाखेरि अब यो चाहिँ हामीले टेन्टेटिभ 75% संशोधित अनुमानको 75% सम्म पुग्छ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। र त्यसले गर्दाखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो चालु खर्च जुन छ हाम्रो चाहिँ भन्दा पुँजीगत खर्च नै बढी छ। मैले त्यो पनि हिजोसम्मको चाहिँ मैले एनालिसिस गरेको थिएँ। र जस्तो यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तो अहिलेसम्म जुन मैले भने 10 अर्ब 65 करोड खर्च भयो भने अहिलेसम्मको त्यसमध्ये चाहिँ 4 अर्ब 82 करोड चालु खर्च छ भने 5 अर्ब 83 करोड 69 लाख चाहिँ पुँजीगत खर्च छ।
हजुर
भनेपछि अब सामान्यतया चाहिँ अब हामीले हेर्दाखेरि केन्द्रमा पनि चालु खर्च बढी र पुँजीगत खर्च कम भएको स्थिति देखिन्छ नि त होइन।
हजुर।
भनेपछि त्यस्तो अवस्थामा चाहिँ हाम्रो चालु खर्चभन्दा पुँजीगत खर्च नै बढी छ। योभन्दा बाहेक चाहिँ म अर्को कुरा पनि बताउँ, यसमा चाहिँ हाम्रो सशर्त अनुदानबाट आएका जुन योजनाहरू छन् त्यसको लागि सडकतर्फ 1.5 अर्ब रुपियाँ, 1 अर्ब 50 करोड रुपियाँ चाहिँ र खानेपानीतर्फ चाहिँ 83 करोड 91 लाख रुपियाँ हामीले सशर्त तर्फबाट चाहिँ हामीले बढी बढी खर्च गरेका छौँ। र अनि जस्तो अनि यो के अरे सिँचाइ नदी नियन्त्रणतर्फ पनि 50 करोड रुपियाँ चाहिँ हामीले सशर्ततर्फका आयोजनाहरूमा खर्च गरेका छौँ। भनेपछि यो रकम जुन यो प्रदेशमा रिपोर्ट भएको छ नि यति खर्च, योभन्दा बढी खर्च प्रदेशको सरकारको संयन्त्रले गरेको छ। भनेपछि केन्द्रबाट आएको पैसा योभन्दा बाहिरको पनि खर्च गरेको छ। त्यसले गर्दाखेरि अब हाम्रो स्थिति चालु खर्चभन्दा पुँजीगत खर्च चाहिँ बढी गरेको स्थिति छ र यो चाहिँ मेरो विचारमा यो चाहिँ एउटा राम्रो अवस्था हो र अब यो वर्ष झन् सुध्रिन्छ त्यो चाहिँ भने अब आउने चालु अब आउने आर्थिक वर्ष भनेको 76-77मा चाहिँ।
राज्यको पुनर्संरचना भएपछि प्रदेश सरकारहरू स्थानीय सरकारहरू गठन भए, त्यसपछि नागरिकको अपेक्षा पनि ह्वात्तै बढेको हामी देख्न सक्छौँ। जस्तै नागरिकको जीवनशैलीलाई प्रभाव पार्ने खालका कार्यक्रमहरू आगामी वर्षको बजेटमा के छ त्यस्ता?
अब यो चाहिँ हाम्रो तीन तहको सरकारको संरचना छ। तीन तहको सरकारको संरचनामा चाहिँ स्थानीय तहहरू जनतासँग एकदम नजिक जोडिएर चाहिँ काम गर्ने चाहिँ स्थानीय तहहरूले हो र भनौँ न जनतालाई एकदम जीवनमा प्रत्यक्ष प्रभाव पार्ने यस्ता कार्यक्रमहरू गर्ने हो। अब हाम्रो प्रदेश सरकारले पनि जस्तो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ। अब यसको लागि चाहिँ अब अहिले हामीले हरेक चाहिँ पालिकाहरूलाई चाहिँ 52 लाखको दरले विशेष अनुदान चाहिँ हामीले दिने व्यवस्था गरेका छौँ। र त्यसले चाहिँ के हुन्छ भन्दाखेरि यो कार्यक्रम पहिला पनि यो चालु आवामा पनि चलिरहेछ, त्यो चाहिँ 35वटा पालिकामा चलिरहेको छ भने अहिले सबै गाउँपालिकाहरूमा चाहिँ त्यो सञ्चालन हुन्छ। 73वटा गाउँपालिका छ हाम्रो, 73वटामै सञ्चालन हुन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगारी र एकदम त्यो मार्जिनल पिपुलहरूको एकदम बटम लेभलका अति सीमान्तकृत गरिबहरूलाई चाहिँ केन्द्रित गर्छ। त्यसले गर्दाखेरि त्यसरी पनि हामी जान खोजिरहेछौँ। र अब चाहिँ अनि हाम्रो प्रदेश सरकार चाहिँ बढी विकास भौतिक पूर्वाधार निर्माणमै बढी चाहिँ केन्द्रित छ र यसको भूमिका पनि त्यही छ। जस्तो अब यसको अब भौतिक पूर्वाधारतर्फ, उद्योग, वन पर्यटनतर्फ, अनि त्यसपछि कृषितर्फ र कृषितर्फ पनि विभिन्न अनुदानहरू हामीले व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो अनुदानहरूबाट पनि जनताको जीवनस्तरमा त्यसले सुधार ल्याउँछ। र अनि हामीलाई के छ भने हामी केन्द्रबाट अलि स्थानीय तहसँग नजिक छौँ। अलि जस्तो भनौँ अब हाम्रो 12वटा जिल्ला हो र 12वटा जिल्लामा चाहिँ 52वटा निर्वाचन क्षेत्र हो र 109वटा पालिका हो। र त्यो भएको हुनाले चाहिँ हामीलाई जस्तो काठमाडौँबाट कुनै विषयमा स्थानीय तहसँग सम्पर्क गर्नभन्दा हामीलाई सजिलो छ। त्यसले गर्दाखेरि हामीले जस्तो उहाँहरूले कस्ता कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, के गर्नुभएको छ, अब त्यो पनि हामीलाई थाहा हुन्छ र उहाँका समस्याहरू उहाँहरूले हामीलाई पनि बताउनुहुन्छ। त्यसले गर्दाखेरि अब हामीले उहाँहरू मार्फत चाहिँ जाने अनुदान छ, प्रदेश सरकारकै पनि छ र केन्द्रको पनि छ, त्यसले पनि जनतालाई चाहिँ असर गर्छ। र अब हामीले पनि जस्तो करारको खेती भन्ने लिएर आएको छ कृषिमा चाहिँ, जस्तो करार खेतीमा करार खेतीको कुरा छ, अनि के अरे जग्गा भाडामा चाहिँ लिजमा लिदिएर प्रदेश सरकारले भाडा तिर्दिने कुरा छ र त्यसले गर्दाखेरि चाहिँ गरिब भूमिविहीन किसानहरूलाई चाहिँ खेतीपाती गर्न पनि त्यसले सघाउन सक्छ। र त्यसले गर्दाखेरि हाम्रा त्यस्ता अनि जस्तो छात्रवृत्तिका कार्य कुराहरू छन्, जस्तो यो चाहिँ +2 पढ्ने चाहिँ छोरीहरूलाई 1000 को दरले चाहिँ छात्रवृत्ति दिने कुरा चाहिँ हामीले गरेका छौँ। त्यसले पनि शिक्षामा असर गर्छ। जस्तो अनमी पढ्ने र विशेष गरेर यो पिछडिएको वर्ग समुदाय र मुस्लिम वर्ग उहाँहरूको चाहिँ छोरीहरूले अब यो चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ प्राविधिक शिक्षा लिन पढ्न चाहनुभयो भने चाहिँ उहाँहरूलाई हामीले चाहिँ स्कलरसिप दिने व्यवस्था गरेका छौँ। त्यसले गर्दा त्यो समुदायको शिक्षा स्वास्थ्यमा चाहिँ सुधार आउँछ भन्ने कुरामा चाहिँ हामीले
हस्, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस्।
श्रोता, यतिन्जेल प्रदेश 5 का आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव एवं मन्त्रालयका प्रवक्ता जनार्दन पौडेलसँगको कुराकानी सुन्दै हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीले हामीलाई प्रदेश नम्बर 5 सरकारले ल्याएको बजेटको विषयमा स्पष्ट बनायो होला भन्ने अपेक्षा लिएका छौँ। प्रवक्ता पौडेलले प्रदेश बजेटको प्राथमिकता, कार्यान्वयनको अवस्था र विकास बजेट खर्चको अवस्था लगायतको विषयमा स्पष्ट पार्नुभयो। कुराकानीको लागि प्रवक्ता जनार्दन पौडेललाई धेरै धेरै धन्यवाद।
हामीले यतिन्जेल कार्यक्रममा साता गतिविधि, रिपोर्ट र अन्तर्वार्ता प्रस्तुत गर्यौं। अब भने कार्यक्रममा तपाईँकै आवाज सुन्ने पालो। हामीले नागरिकलाई आर्थिक वर्ष 2076-77 का लागि प्रदेश 5 सरकारले ल्याएको बजेट कस्तो लागेको छ भनेर सोधेका थियौं। सुनौ नागरिकहरू के भन्नुहुन्छ।
नमस्कार, मेरो नाम रामप्रिया बुढामगर। यो अहिलेको प्रदेश सरकारको बजेट विनियोजन गरेको मा मेरो विचारमा पक्कै पनि बजेट विनियोजन नराम्रो शीर्षकमा लगानी गर्ने भनेर त गरेको अवश्य पनि होइन होला। राम्रै शीर्षकमा गरेको छ, बजेट विनियोजन राम्रो छ, राम्रो हो। अब सबभन्दा संवेदनशील क्षेत्र भनेको शिक्षा र स्वास्थ्य क्षेत्र हो। तर शिक्षा र स्वास्थ्यमा लगानी एकदमै न्यून छ। हुन त यसभन्दा पहिले यति धेरै शिक्षामा लगानी भएको थिएन।
नमस्ते, म भरत चन्द। प्रदेश नम्बर 5 को नीति तथा कार्यक्रम हेर्दा शिक्षा, स्वास्थ्य, रोजगारी तथा खेलकुदका साथसाथै कृषि अनि आयार्जनको क्षेत्रमा यो नीति तथा कार्यक्रमले सरसर्ती हेर्दाखेरि जे होस् आम वर्गहरूलाई राम्रो तरिकाले समेटेको छ। यो चाहिँ नीति तथा कार्यक्रम जसरी आएको छ, पक्कै पनि प्रदेश नम्बर 5 को विकासले चाहिँ तीव्र रूपमा फड्को मार्नेछ भन्ने आशा अनि अपेक्षा गरेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम अनुपम जोशी। प्रदेश नम्बर 5 द्वारा आर्थिक वर्ष 2076-77 का लागि विनियोजित बजेटहरूमा विगतको तुलनामा केही सकारात्मक सङ्केतहरू देखे तापनि युवा सवाल, जनजीविका, खेलकुद, स्वास्थ्य र अन्य विभिन्न क्षेत्रलाई चाहिँ पर्याप्त मात्रामा समेट्न नसकेको हामीले देखेका छौँ। आगामी आर्थिक वर्षको बजेटमा सरकारवालाहरूसँग व्यापक अन्तर्क्रिया गरेर बजेट प्रस्तुत गर्न म सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु।
जनआवाजसँगै रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकारको आजको कार्यक्रमको अन्त्यतर्फ आएका छौँ। यो कार्यक्रम प्रदेश नम्बर 5 का सबै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। आजको कार्यक्रम बजेटको विषयमा रहेर कपिलवस्तुको सामुदायिक रेडियो समानताले उत्पादन गरेको हो। हवस् त, रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकारको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई लेखी पठाउनुहोला। हाम्रो ठेगाना हो रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकार, सामुदायिक रेडियो समानता 105.4 मेगाहर्ज, शिवराज नगरपालिका 5, चन्द्रौटा, कपिलवस्तु। अथवा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेसनमा पनि हामीलाई सुझाव दिन सक्नुहुनेछ। तपाईको रचनात्मक सुझावको अपेक्षा गर्दै आजको कार्यक्रम जनतासंग प्रदेश सरकारबाट रेडियो सुन्ने तपाईलाई धन्यवाद। कार्यक्रमबाट म प्रस्तोता कृष्ण गैरे
अनि म पार्वती आर्चाय पनि बिदा चाहन्छौ।
नमस्ते।
नमस्ते।